नमस्कार, म विकास रामदामु है, जनताको आवाजको कोअर्डिनेटर। त्योभन्दा पहिला म लेबर, म श्रमिक हुँ। आज श्रमिकको आवाज जो एउटा हाम्रो वन्दना म्यामले जुन आवाज हाम्रो बुलन्दी गरेर गएको छ है, त्यसको लागि हामी साथमा साथ दिएर आएको हो। आज जति पनि हामी आएको छौँ, कोही आफ्नो गाडी भाडा तिरेर, हामी स्वयं आफ्नो गाडी भाडा तिरेर, स्वयं आफ्नो खर्च उठाएर हामी यहाँ आएको। किन भन्दाखेरि श्रमिकको हितको लागि आएको। हामी श्रमिकलाई जुन दमननीति भएको छ त्यसको लागि हामी आएको। हामी यो सरकारसँग खुस छैनौँ। जुन सरकारले हामीलाई जति जति पनि यो उयोहरू थोपेको छ, 5% या यो 30 डिसमिल कुराहरू भइरहेको छ। योभन्दा गए सालमा 20% बोनस दिन्छु भनेर हामीलाई 16% दिएर 4% अड्काइरहेको छ। त्यसको एगेन्स्टमा त हामी आएको हो। कुनै पार्टीको लागि तिमीहरूको भन्दा बेसी हाम्रो जनसङ्ख्या सबले देखाउन आएको होइन, श्रमिकको हितको लागि त हामी आएको हो। र यो मुहिम हाम्रो वन्दना म्यामले उठाएको हुनाले गर्दाखेरि हामी सबैजना श्रमिकको उसको आवाजलाई है एउटा बुलन्दी गर्नु लागि त हामी आएको हो। हाम्रो आफ्नो माग खोज्नको लागि त हामी एकदम पछि पर्ने छैन। हेर्नुहोस् है, यसमा कोही पोलिटिक्स छैन, पोलिटिक्स छैन। तपाईँहरू जिटिएमा बस्नुहोस्, तपाईँहरू एमपी बन्नुहोस्, एमएलए बन्नुहोस्, हामीलाई केही पनि छैन। तर जसले पनि हाम्रो हितको लागि बोलेको हुन्छ, श्रमिकको हितको लागि बोलेको हुन्छ, उसको लागि हामी अघि आएको हो। हेर्नुहोस् है, अझ वन्दना म्यामले हामीलाई गाडी भाडा दिएर, खाना खर्च दिएर बोलाएको होइन। हेर्नुहोस् है, हाम्रो हितको लागि, लेबरको हितको लागि बोलाएको। लेबरलाई जहाँ पनि दमन नीति हुन्छ त्यहाँ चाहिँ हामी सङ्घ संस्था अगाडि आएर बोलेको हुन्छौँ। हामीले यत्रो टाइम, यत्रो समय त हामीलाई पार्टीलाई दियौँ त, खै के गर्यो उहाँहरूले हाम्रो लागि? उहाँहरूले हामीलाई के त खोजेर गयो हाम्रो लेबरको लागि, हाम्रो श्रमिकलाई के त गर्नुभयो भन्दा जब पनि आउँछ उनीहरूले भोटको बजार गरिरहेको छ। हेर्नुहोस् है, भोटको बजार जब पनि अब दिवाली आउँछ, दसैँ आउँछ, त्यसलाई उनीहरूलाई भोटको बजार गर्नु लागि त उनीहरूले 20% र 16% भनेर एउटा 42 डिग्रीमा पनि हामीलाई श्रमिकलाई तल गएर खडा गर्ने काम गरेको छ। तर आज हामीले मुहिम यस्तो चलाएको छौँ, आज हामी यो कुरा सक्सेस भयो भने हामी 20% लागि तल गएर खडा हुनु पर्दैन। हेर्नुहोस् है, हामी पर्दैन। हामी आज हामीले जो मुहिम चलाएको छौँ, हामी सब सङ्घ संस्था एक भएर हाम्रो वन्दना राईलाई, हाम्रो आदर जनताको आवाज जति सङ्घ संस्थाबाट एक भएर मुहिमलाई चलाएको छौँ। हामी सबै कमानवासीलाई चाहिँ यो आह्वान गर्न चाहन्छु, तपाईँले हाम्रो माग यति पुरा भएन भने हामी अझै योभन्दा व्यापक हामी कार्यक्रम गर्नेछौँ।